नमस्कार विद्यार्थी साथीहरू, आज म क्लास 11 को माइक्रो इकोनोमिक्स पार्ट अन्तर्गतको युनिट 5 को एउटा एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, प्रोडक्सन थ्योरी अन्तर्गतको लज अफ भेरिएबल प्रोपोर्सन। यो धेरै विद्यार्थीहरूलाई एकदमै गाह्रो लाग्ने टपिक हो, तर मैले यसलाई एकदमै इजी वेमा यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। आजको भिडियो एकदमै राम्रोसँग ध्यान दिएर हेर्नुहोला, किन भन्दाखेरि इक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो 8 मार्क्सको लङ क्वेसन फाइनलमा सोध्न सक्छ। यो लज अफ भेरिएबल प्रोपोर्सन कुरा गर्दाखेरि पहिला प्रोडक्सन लजको कुरा गरौँ है। यो प्रोडक्सन लज दुईटा हुन्छ, एउटा चाहिँ के त भन्दा सर्ट रनको, अर्को कस्तो हुन्छ भन्दा लङ रनको है। अब यो सर्ट रन लङ रन कसरी पत्ता लगाउने भन्दाखेरि यति टाइमको सर्ट रन यति टाइमको लङ रन भन्ने हुन्न कि इकोनोमिक्समा। त्यस्तो टाइम पिरियड्स जहाँ चाहिँ केही फ्याक्टर भेरिएबल केही फ्याक्टर फिक्स छ भने त्यसलाई हामीले भन्छौँ सर्ट रन। यहाँ के हुन्छ, two types of factor inputs, के अरे भन्दाखेरि फिक्स्ड फ्याक्टर्स अनि अर्को के हुन्छ भेरिएबल फ्याक्टर्स। दुई किसिमका फ्याक्टर इनपुट्सहरू हुन्छन्, त्यो सर्ट रन हो। यदि यहाँ अल the inputs are के हुन्छ भेरिएबल, सबै इनपुट्सहरू यहाँ चेन्ज गर्न मिल्छ। So we have enough time के। अब यहाँ यदि हामीले प्रोडक्सन फङ्सनमा लेबर र क्यापिटल मात्रै फ्याक्टर इनपुट मान्यौँ भने सर्ट रनमा के हुन्छ, क्यापिटल फिक्स हुन्छ। तर लङ रनमा यदि हामीले लेबर र क्यापिटल दुईटा फ्याक्टर इनपुट मान्यौँ भने both labour is also variable factor and capital is also variable factor. अब यो सर्ट रनको लागि एक्सप्लेन गर्नको लागि we have theory के भन्दाखेरि laws of variable proportion है। अब यो तपाईको लङ रनको लागि फेरि थ्योरी छ, त्यो भनेको कुन भन्दाखेरि laws of returns to scale. यो दुईटा थ्योरी यो च्याप्टरमा एकदमै मोस्ट इम्पोर्टेन्ट हो है, किन भन्दा यसैबाट तपाईलाई 8 मार्क्सको क्वेसन सोधिन सक्छ। कहिलेकाहीँ चाहिँ न्युमेरिकल पनि सोध्छ, त्यो हामी पछि डिल गर्छौँ, तर यो दुईटाबाट चाहिँ एउटा 8 मार्क्सको सोध्ने चान्सेस चाहिँ एकदमै हाई छ फाइनल इक्जामको लागि। त्यसैले यसलाई चाहिँ तपाईँले जसरी भए पनि क्लियर गर्नुपर्छ। आज हामी फेरि पढ्दैछौँ यो दुईटा मध्ये लज अफ भेरिएबल प्रोपोर्सन। अब यो लज अफ भेरिएबल प्रोपोर्सनको कुरा यहाँ हेर्नु त, भेरिएबल प्रोपोर्सन भनेछ नि, यो भेरिएबल भनेको के हो भन्दाखेरि चेन्जेबल है। अनि प्रोपोर्सन भनेको के हो त रेसियो। यसले के भन्छ त भन्दाखेरि in the short run we can increase the variable factor but the fixed factor is fixed. That's why के हुन्छ लेबर र क्यापिटल या भेरिएबल टु फिक्स फ्याक्टरको रेसियो के हुन्छ चेन्ज हुन्छ। भनेको जस्तो इक्जाम्पलको लागि हामीले यहाँ लेबर अनि हामीले यहाँ क्यापिटलको प्रयोग गरेछौँ भने यो क्यापिटल त हाम्रो सर्ट रनमा त फिक्स हुन्छ हैन, सर्ट रनमा फिक्स हुन्छ। मान्नुस् क्यापिटल हामीले 15वटा प्रयोग गरेछौँ, यहाँ लेबर हामीले एउटा प्रयोग गरेछौँ भने यो लेबर is to क्यापिटलको रेसियो कस्तो हुन्छ हेर्नुहोस् त, 1:15 भयो कि भएन? भयो नि। अब यहाँ हेर्नुहोस् त, लेबर यदि एउटा बढायौँ भने क्यापिटल त फिक्स हुन्छ सर्ट रनमा, क्यापिटल 15 नै छ भनेपछि अब हाम्रो कति हुन्छ 2:15 भयो नि। त्यस्तै लेबर अझै बढाउनुहोस् 3, क्यापिटल त फिक्स छ, 3:15 भनेको 3 1 ज 3, 3 5 ज 15 भनेपछि 1 ज 5 ज भनेपछि के भयो त हेर्नुहोस् त, पहिला रेसियो के थियो लेबर र क्यापिटलको रेसियो के थियो 1:15, अहिले कति छ हेर्नुहोस् त 2 हुँदाखेरि 2:15। अब 3 वटा लेबर प्रयोग गर्दा कति छ 1:5 भनेपछि यो के भयो त चेन्ज भयो कि भएन, रेसियो चेन्ज भयो नि त। हो, यो रेसियो चेन्ज भएको कारणले यसलाई भेरिएबल प्रोपोर्सन ल भनेर भनेको हो के सर्ट रनको थ्योरीलाई। त्यसैले according to laws of variable proportion the combinations of what fixed factor and variable factor can be change. यो laws of variable proportions John Robinson, Alfred Marshall अनि पीए स्यामुएल्सन यी इकोनोमिस्टहरूले प्रोपाउन्ड गरेका हुन्, यसलाई डेभलप गरेका हुन् है त। अनि यो लजले के भन्छ त भन्दा the law of variable proportion shows that as the quantity of variable factor is increase, जति जति हामीले फिक्स फ्याक्टर यत्तिकै राखेर भेरिएबल फ्याक्टर बढाउँदै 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 गयौँ भने बाई इक्वल अमाउन्ट एउटै रेटमा एउटै अमाउन्टमा बढायौँ भने, जस्तो फिक्स फ्याक्टर मानौँ क्यापिटल 10 छ, लेबर 1 2 3 4 यसरी बढायौँ। हेर्नुहोस् है, क्यापिटल मान्नुहोस् हाम्रो 10 छ युनिट्स, अनि लेबरलाई हामीले 1 पहिला, अनि 2 अनि 3 अनि 4 अनि 5 यसरी बढाउँदै बढाउँदै गयौँ, एक एक बराबरले बढायौँ भने के हुन्छ त, keeping the quantity of other factor constant, constant राखेर इनिसियली टोटल प्रोडक्ट, सुरुमा यो टिपी के हुन्छ भन्यो, सुरुमा initially total product increases at increasing rate, सुरुमा के हुन्छ, इन्क्रिज हुन्छ, यो टिपी सुरुमा के हुन्छ, इन्क्रिज हुन्छ, हेर्नु है, इन्क्रिजेस एट इन्क्रिजिङ रेट, सुरुमा के हुन्छ, यो इन्क्रिज हुन्छ तर इन्क्रिजिङ रेटमा, बट आफ्टर अ पोइन्ट, एउटा पोइन्टमा पुगेपछि इन्क्रिजेस एट डिमिनिसिङ रेट। हेर्नुहोस् त, त्यसपछि के हुन्छ, इन्क्रिजेस त हुन्छ, इन्क्रिजेस त हुन्छ तर केमा, एट डिमिनिसिङ रेट। हेर्नुहोस् है, त्यसपछि it becomes maximum. हेर्नुहोस्, TP is maximum, TP becomes maximum, हेर्नुहोस् है, एकदम हाई हुन्छ, टपमा पुग्छ, एन्ड फाइनली डिक्लाइन्स। त्यसपछि के हुन्छ, यो टिपी के हुन्छ त, स्टार्ट्स टु डिक्लाइन्स, त्यसपछि घट्न थाल्छ। यति कुरा भनेको छ। हामीले भेरिएबल फ्याक्टरको मात्रा बढाउँदै बढाउँदै गयौँ भने फिक्स फ्याक्टरको मात्रा फिक्स राख्दाखेरि न चेन्ज नगरिकन टिपी सुरुमा बढ्दो दरमा बढ्छ अनि घट्दो दरमा बढ्छ, अनि के हुन्छ, म्याक्सिमम भएर घट्न थाल्छ। यति कुरा यो थ्योरीले भनेको छ। इकोनोमिक्सका थ्योरीहरू एजुम्सनमा बेस हुन्छन्। एजुम्सन्स भनेको यो कन्डिसन भयो भने यो थ्योरी अप्लाई हुन्छ भनेको कन्डिसन्सहरू। त्यो के छ त यो थ्योरीमा भन्दा लज अफ भेरिएबल प्रोपोर्सनमा first, production function is of short run, there is short run in the production, अर्थात् त्यहाँ के हुन्छ, केही फ्याक्टर भेरिएबल केही फ्याक्टर फिक्स हुन्छन्। यो लङ रनसँग रिलेटेड छैन। लङ रनको लागि त we have another theory, के त, laws of returns to scale. यो चाहिँ के छ त भन्दा सर्ट रनसँग रिलेटेड छ लज अफ भेरिएबल प्रोपोर्सन। अनि one factor of production is variable while other factors of production are assumed to be constant. एउटा भेरिएबल फ्याक्टर हुन्छ, अरू सबै कन्स्ट्यान्ट हुन्छन् भनेर हामीले भन्छौँ। तर हामीले यहाँ अहिले इक्जाम्पलमा सजिलोको लागि के गर्छौँ त भन्दा यो प्रोडक्सन फङ्सन छ भने यहाँ लेबर र क्यापिटल हामीले दुईटा फ्याक्टर इनपुट मान्छौँ, जसमध्ये क्यापिटललाई फिक्स अनि लेबरलाई भेरिएबल फ्याक्टर मान्छौँ है त। अब all units of the variable factors are homogeneous भनेको यो लेबरलाई हामीले भेरिएबल फ्याक्टर मानेछौँ भने यो लेबरको के त प्रोडक्टिभिटी सेम हुन्छ कि, एउटा मोटो घाटो लेबर छ, अर्को पातलो छ, या कालो छ, गोरो छ, होचो छ, अग्लो छ, जस्तो भए पनि लेबर तिनीहरूले गर्ने प्रोडक्टिभिटी सबैको के हुन्छ, सेम हुन्छ भनेको के, लेबर is homogeneous. अनि the proportion of fix and variable factor is changeable. Labour र क्यापिटलको जुन प्रोपोर्सन छ नि यो हामीले चेन्ज गर्न मिल्छ। अघि मैले इक्जाम्पलमा दिएको थिएँ नि, लेबर एउटा क्यापिटल 15वटा, लेबर फेरि दुईटा क्यापिटल 15वटा, यहाँ रेसियो के भयो त, labour is to capital, change गर्न मिल्यो नि त। सो लेबर र क्यापिटल अथवा फिक्स र भेरिएबल अथवा भेरिएबल र फिक्स फ्याक्टरको जुन रेसियो छ, जुन प्रोपोर्सन छ, त्यो चेन्जेबल हुन्छ अथवा भेरिएबल हुन्छ। अनि प्रोडक्सन टेक्नोलोजी is constant. हामीले प्रोडक्सन गर्ने क्रममा टेक्नोलोजीलाई फिक्स राख्छौँ, नो। अनि भेरिएबल फ्याक्टर बढाउँदै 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 जान्छौँ र हेर्छौँ आउटपुटमा कस्तो इफेक्ट परिरहेछ। त्यही भएर यसले के गर्न खोजेको भन्दा भेरिएबल फ्याक्टर बढाउँदै बढाउँदै जाँदा आउटपुटमा कस्तो असर पर्छ भनेर यसले हेर्न खोजेको। तर टेक्नोलोजीलाई हामीले यदि फिक्स राखेनौँ भने के हुन्छ त, टेक्नोलोजी चेन्ज हुँदा त आउटपुट पनि चेन्ज हुन्छ। त्यसैले आउटपुट केले चेन्ज आयो, भेरिएबल फ्याक्टरले कि हाम्रो टेक्नोलोजीले, त्यो पत्ता लगाउन गाह्रो हुन्छ नि। So we keep technology as constant. अब लज अफ भेरिएबल प्रोपोर्सन्सलाई हामीले एउटा टेबलबाट पनि देखाउन सक्छौँ। सर्ट टर्ममा हाम्रो प्रोडक्सन फङ्सन भनेको कस्तो हुन्छ, function of output is the function of labour and capital where capital is fixed. अब क्यापिटललाई यहाँ हामीले फिक्स मानेको है, त्यसको मतलब अब प्रोडक्सन बढाउनको लागि सर्ट रनमा हामीले लेबर मात्रै बढाउनु पर्छ, त्यहीले क्यापिटल चाहिँ फिक्स हुन्छ। मानुस क्यापिटल 10 प्रयोग गरेछ भने यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10 सधैँ फिक्स हुन्छ कि है, किनकि यो सर्ट रन हो नि त। सर्ट रनमा capital fix, labour variable. Labour मान्नुहोस् 0 युज गरेको छ, अब लेबरै प्रयोग गरेको छैन भने त प्रोडक्सन त भएन नि त, किनकि क्यापिटललाई पनि लेबरले युज गर्ने हो। प्रोडक्सन 0 भयो टोटल प्रोडक्सन। अब लेबर एउटा बढायो भने यहाँ के हुन्छ त, टोटल प्रोडक्सन 10 ले बढ्यो है। अनि लेबर अझै एउटा बढायो भने टोटल प्रोडक्सन कतिले बढ्छ, अब 10 ले बढ्दैन है, अब 20 ले बढ्छ। भनेपछि 20 प्लस 10 कति भयो? 30। हेर्नुहोस् त 20 ले बढ्यो नि त, 10 बाट 30 भयो भनेपछि 20 ले बढ्यो, धेरैले बढ्यो। अब अझै तपाईँको लेबर प्रयोग गर्नुभयो भने अब 20 ले बढेपछि अब 30 ले बढ्छ, 30 प्लस 30 कति भयो? 60। हेर्नु त यहाँ पहिला 10 ले बढ्यो, अनि 30 माइनस 10 20 ले बढ्यो, 60 माइनस 30 30 ले बढ्यो। भनेपछि यो जहिले पनि हामीले बुझ्नु पर्यो के त भन्दा टिपी जहिले पनि के हुन्छ, सुरुमा इन्क्रिजेज एट इन्क्रिजिङ रेट। हेर्नुहोस् है, टिपी बढ्छ तर कुन रेटमा? एकदम इन्क्रिजिङ रेटमा बढ्छ कि धेरै रेटमा बढ्छ। अब चाहिँ टिपी बढ्छ तर डिक्रिजिङ रेटमा है, बढ्छ तर हल्का बिस्तारै बढ्छ। भनेपछि 4वटा लेबर प्रयोग गर्यो भने अब हाम्रो कतिले बढेको थियो? 60 भनेपछि 60 माइनस 30 30ले बढेको थियो, अब 20ले बढ्छ भनेको 80 हुन्छ। अब कतिले बढ्छ फेरि? अब जम्मा 10ले बढ्छ, कति हुन्छ? 90 हुन्छ। हेर्नुहोस् है, अब कतिले बढ्छ हेर्नुहोस् त, अझै लेबर प्रयोग गर्यो भने थप्यो भने अब 0ले बढ्छ। भन्नाको मतलब के हो? त्यसपछि फेरि के हुन्छ? TP increases at decreasing rate, decreasing rate, TP decreasing रेटमा बढ्छ। अब फेरि अझै हामीले लेबर बढायौँ भने हेर्नुहोस् त, सेभेन्थ लेबर प्रयोग गऱ्यौँ भने अब टिपी के हुन्छ? फेरि घट्छ के, 80 भयो, 90बाट 80 भयो भनेपछि त घट्यो नि त। अब के हुन्छ त हेर्नुहोस् त, अब के भयो त? TP start to decrease, decrease. त्योभन्दा अगाडि के छ त? टिपी म्याक्सिमम भएको छ नि, यहाँ हेर्नुहोस् त, यो म्याक्सिमम भएको छ नि। सो टिपी म्याक्सिमम हुन्छ अनि घट्न थाल्छ। अब एभरेज प्रोडक्ट निकालौँ। एभरेज प्रोडक्ट भनेको टिपी अपन यल हो। यो 0 भएको भएर 0को त हिसाब किताब भएन, 0 अपन 0 होइन, त्यही भएर 10 अपन 1 कति हुन्छ? 10। 30 अपन 2 कति हुन्छ? 15। 60 अपन 3 कति हुन्छ भन्नुहोस् त? 60 अपन 3 20 हुन्छ। 80 अपन 4 कति हुन्छ? 20 हुन्छ। 90 अपन 5 कति हुन्छ भन्नुहोस् त? 18 हुन्छ। 90 अपन 6 कति हुन्छ भन्नुहोस् त? 15 हुन्छ। अनि 80 अपन 7 कति हुन्छ? 11.4 हुन्छ है त। अब यहाँ मार्जिनल प्रोडक्ट निकाल्न छ एमपी। हामीलाई थाहा छ मार्जिनल प्रोडक्ट भनेको के हो? Change in total product due to the 1 unit change in the labour अथवा इनपुट। भनेपछि अब यहाँ हेर्नुहोस् त, अथवा change in TP upon change in L छ। चेन्ज इन यल भनेको त 1 1ले बढेको छ, तलपट्टिको 1 नलेखे पनि कुरो एउटै भयो। सो टिपीमा आउने चेन्ज हेर्नुहोस्, 10 माइनस 0 गरेपछि त टिपीमा आएको चेन्ज आयो नि त। त्यस्तै 30 माइनस 10 गऱ्यो भने कति हुन्छ? 20। 60 माइनस 30 गर्दा कति हुन्छ? 30। 80 माइनस 60 गर्दा कति हुन्छ? 20। 90 माइनस 80 गर्दा कति हुन्छ? 10। 90 माइनस 90 गर्दा कति हुन्छ? 0। 80 माइनस 90 गर्दा कति हुन्छ? माइनस 10। यहाँ के भइरहेछ हेर्नुहोस् त, एमपी के भइरहेछ? एमपी बढिरहेछ, म्याक्सिमम भएर घटेको छ, 0 पनि भएको छ, नेगेटिभ पनि भएको छ। एमपी को नेचर हामीले त्यसरी बुझ्नु पर्यो। एमपी के भइरहेछ हेर्नुहोस् त, एमपी के भइरहेछ, सुरुमा के भइरहेछ? Increases, MP is increasing फर्स्टमा, त्यसपछि के हुन्छ? डिक्रिजिङ, डिक्रिजिङ, त्यसपछि के हुन्छ? 0, अनि त्यसपछि के हुन्छ? नेगेटिभ। हेर्नुहोस् त, एमपी सुरुमा के छ? इन्क्रिजिङ, बढिरहेछ यहाँसम्म, म्याक्सिमम भएर अनि के हुन्छ? घटिरहेछ, अनि के हुन्छ? 0 पनि भएछ, अनि के हुन्छ? नेगेटिभ पनि भएछ। यति हामीले लेख्नु पर्यो। फेरि एपी को के छ नेचर भन्दा एपी बढिरहेछ, म्याक्सिमम भएर घट्न थालेछ, तर 0 हुन्छ। ल हेर्नुहोस् है, कहाँ लेखिदिउँ मैले, यहाँ लेखिदिन्छु है त। एपीमा के भइरहेछ? एपी के भइरहेछ भन्दा सुरुमा बढिरहेछ, इन्क्रिजिङ, इन्क्रिजिङ, त्यसपछि के हुन्छ? एपी म्याक्सिमम है, अनि त्यसपछि के हुन्छ? AP decreasing. तर एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के भन्दाखेरि एउटा AP never be zero, AP कहिले पनि जिरो हुँदैन, यति कुरा बुझ्नु पर्यो। अब हामीलाई स्टेजको कुरा छ, जहिले पनि लज अफ भेरिएबल प्रोपोर्सनले तिनवटा स्टेज हुन्छ भनेर भनेको छ। यो सुरुदेखि जति बेलासम्म एपी र एमपी बराबर हुन्छ नि, यो हेर्नुहोस् त 20 20 भएछ नि, हो यो 20 20 भएको केसमा चाहिँ के हुन्छ त, यहाँसम्म यो 4 सम्म के भएको छ, यहाँसम्म हाम्रो फर्स्ट स्टेज हो है। यो स्टेजलाई के भन्छ? इन्क्रिजिङ रिटर्न्स, किनकि यहाँसम्म के भइरहेछ, यहाँसम्म तपाईँको एपी बढिरहेछ। अब त्यसपछि के हुन्छ? सेकेन्ड स्टेज सुरु हुन्छ। यो सेकेन्ड स्टेज सुरु भइसकेपछि कहाँ गएर खतम हुन्छ, कहाँ सकिन्छ सेकेन्ड स्टेज भन्दाखेरि जहाँ एमपी 0 हुन्छ अथवा टिपी म्याक्सिमम हुन्छ। हेर्नुहोस् त, टिपी हाम्रो म्याक्सिमम यहाँ छ नि 90 मा, अनि एमपी 0 छ नि, हो यहाँ गएर सेकेन्ड स्टेज सकियो। त्यसपछि थर्ड स्टेज सुरु भयो। थर्ड स्टेजमा के हुन्छ, जहिले पनि एमपी नेगेटिभ हुन्छ अनि टिपी चाहिँ घट्न थाल्छ। यति कुरा हामीले बुझ्नु पर्यो। यही कुरालाई अब हामीले के गर्छौँ भन्दाखेरि फिगरमा देखाउँछौँ। अब फिगरमा देखाउनको लागि सजिलो छ, हामीले ठ्याक्कै यही टेबलको कुराहरू प्रयोग गर्दैनौँ किनकि it takes long time. अब हामीले ठ्याक्क नेचर पत्ता बनाउँछौँ, टिपीको नेचर, एपी अनि एमपी, त्यसपछि त्यहाँ रिलेसनसिप पनि देखाउँछौँ, त्यसपछि कुन कुन स्टेजमा कस्तो कस्तो अवस्था छ भन्ने कुरालाई हामीले बताउँछौँ है त। अब हामीले यो लज अफ भेरिएबल प्रोपोर्सनलाई फिगरमा देखाउँछौँ। हेर्नुहोस् है, कापी कलम लिएर ठक्क मसँगै यसरी हजुरहरूले गराउनु होला। यो तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति छिटो र सजिलो तरिकाले बन्छ, राम्रो पनि बन्छ। तपाईँले लज अफ भेरिएबल प्रोपोर्सन सबै राम्रोसँग एक्सप्लेन गर्नुभएको छ, फिगर बिगार्नुभयो भने त तपाईँको धेरै मार्क्स काटिन्छ। तर तपाईँले फिगर राम्रोसँग लेख्नुभएको छ, अरू हल्का सामान्य रूपमा लेख्नुभएको छ भने पनि तपाईँको मार्क्स चाहिँ एकदम राम्रो आउनेवाला छ। फिगरलाई त्यही भएर तपाईँले कम्तीमा 8-10 पटक भए पनि प्र्याक्टिस गर्नुपर्छ है, इक्जाममा नहेरिकन गराउन सक्ने हुन पर्यो। अब यहाँ हाम्रो units of labour, अनि यहाँ हाम्रो के हुन्छ टिपी, एपी एन्ड एमपी। अब हामीले सबभन्दा पहिला के गराउँछौँ, टिपी। टिपी हेर्नु त यसरी एकदम तीव्र रूपमा बढेछ, एकदमै फास्टमा बढ्यो है, एकदम फास्टमा बढ्यो यहाँसम्म, ल यहाँसम्म बढ्यो एकदम फास्टमा। ल त्यसपछि अनि यहाँ बिस्तारै बढेछ, बिस्तारै बढेछ है, बिस्तारै बढेछ, ल यसरी बनाउनुहोस्, बिस्तारै बढेछ। त्यसपछि यहाँ गएर के भएछ त हेर्नु त, म्याक्सिमम भएको छ, यहाँ म्याक्सिमम भएको छ। ल यसरी देखाइदिउँ कि कहाँनिर म्याक्सिमम भएको छ भनेर। यो चाहिँ हाम्रो के हो त, यो टिपी। त्यसपछि घट्न लाग्छ, यहीँबाट जहाँ म्याक्सिमम भएको छ त्यहाँबाट घटाइदिइहाल्नुहोस् फेरि, नत्र फेरि म्याक्सिमम देखिन्न नि त। सो यहाँ हामीले मान्नुहोस् L1। अब यहाँ बिचबाट एउटा पोइन्ट कतै तपाईँले यहाँबाट एउटा लाइन तानिदिनुहोस् है, यसलाई L2 अनि यसलाई L3। ल अब सजिलो भयो, यति गराउनुहोस् त। पहिला के गर्ने त, एकदम स्पिडमा बढाउने अनि बिस्तारै बढाएको लैजाने, म्याक्सिमम गरेर घटाउने, यो टिपीको नेचर हो नि त, त्यही भएर। अनि त्यसपछि एकदम बढेको जुन ठाउँ छ नि एकदम स्पिडमा बढेकोसम्म त्यहाँसम्मबाट एउटा लाइन, त्यसपछि बिचमा कतै एउटा लाइन, अनि म्याक्सिमम छ नि त्यो म्याक्सिममबाट एउटा लाइन, यसरी हजुरहरूले गराउनु, सिधा गराउनु होला यसलाई, ल आकर्षक देखियोस् है। अब हामीले के गराउँदैछौँ भन्दाखेरि अब हामीले एपी र एमपी गराउँछौँ। सबभन्दा पहिला एमपी गराउँ। एमपी के हुन्छ हेर्नुहोस् है, एमपी हाम्रो यहीँ हेर्नुहोस् है, यहीँ कतै हाम्रो म्याक्सिमम हुन्छ, यसरी यसरी हाम्रो एमपी यहाँबाट बढ्दै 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 यसरी बढ्यो है। अलि माथिबाट बढाउनुहोस् है, यहाँ बढ्यो। बढिसकेपछि यो छ नि टिपी म्याक्सिमम भएको यो यम पोइन्ट छ नि, यो हेर्नु त L3, यो ठ्याक्क सिधा यहाँ हेर्नुहोस् त, यो 0 हो नि, हो ठ्याक्क यो चाहिँ यहाँबाट जान्छ। किन यस्तो गराएको एमपी, किन यहीँबाट लगेको यही पोइन्टबाट भन्दाखेरि जहाँ टिपी म्याक्सिमम छ त्यहाँ एमपी 0 हुन्छ नि, अघि टेबलमा पनि हामीले हेरेको। बनाउँछौँ कि एपी। एपी गराउँदा के गर्ने भने यो जहाँनिर यो लाइन छ नि तपाईँको, ल मान्नुहोस् यसलाई ए यसलाई बी मान्नुहोस्, यो BL2 छ नि, यो BL2 लाइनले यो एमपीलाई काटेछ नि, हो यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यसरी बढाउँदै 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 यहाँ म्याक्सिमम गराउनु पर्यो एपीलाई। यो कुरा एकदम सम्झिनु होला। यो BL2 line छ नि, यो BL2 लाइनले एमपीलाई जहाँ काटेछ नि यो पोइन्ट, यो यसलाई मान्नुहोस् तपाईँले के भन्नुहोस् टी, यो पोइन्टमा तपाईँको एपी म्याक्सिमम होस्। अब घट्न लाग्नु पर्यो, घटाउनै पर्यो, घटाउनै पर्यो, बिस्तारै घट्छ नि, यो हो एपी। यसरी गराउनु पर्यो, एकदम नबिग्रिने तरिकाले कर्भ बनाउने भनेको यसरी नै हो। तपाईँले यसलाई फेरि यो भिडियोलाई रिपिट गरेर हेर्दै बनाउँदै गर्ने प्रयास गर्नुहोस् है। बिस्तारै सुरु सुरुमा अलि टाइम लाग्छ, पछि तपाईँको हेबिट भइसकेपछि फास्ट बनाउन सक्नुहुन्छ, इक्जाममा तपाईँलाई सजिलो हुन्छ। अब यहाँ जाउँ, अब हाम्रो कुन कुन स्टेज फर्स्ट हो, सेकेन्ड हो, थर्ड स्टेज हो भनेर पत्ता लगाउनु पर्यो। जहाँनिर तपाईँको एपी र एमपी बराबर छ नि, यो टी पोइन्ट हो, यो भन्दा अगाडि जुन छ नि, यो भन्दा अगाडि यो जति जम्मै के छ त फर्स्ट स्टेज हो है। यो स्टेज यो यहाँसम्म जुन छ नि यो फर्स्ट स्टेज हो। जहाँनिर एपी र एमपी बराबर हुन्छ त्यहाँसम्म फर्स्ट स्टेज। त्यसपछि के सुरु भयो हाम्रो हेर्नुहोस् त, त्यसपछि हाम्रो सेकेन्ड स्टेज सुरु भयो है। त्यसपछि सेकेन्ड स्टेज कहाँ इन्ड हुन्छ, जहाँ एमपी 0 हुन्छ अथवा टिपी म्याक्सिमम हुन्छ।
यो भयो। त्यसपछि बाँकी रहेको स्टेज त के भयो? थर्ड स्टेज भयो। यति कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिला फर्स्ट स्टेजमा जाउँ। यो फर्स्ट स्टेज, यो फर्स्ट स्टेजलाई के भनिन्छ भन्दा इन्क्रिजिङ रिटर्न्स टु स्केल, अथवा यो फर्स्ट स्टेजलाई के भनिन्छ? इन्क्रिजिङ रिटर्न्स अथवा स्टेज अफ इन्क्रिजिङ रिटर्न। अब स्टेज अफ इन्क्रिजिङ रिटर्न्समा के के हुन्छ हेर्नुहोस् त। के के हुन्छ भन्दाखेरि यो टिपी के हुन्छ सुरुमा? Increases at what? Increasing rate, increasing rate up to कति, कहाँसम्म हेर्नुहोस् त, यो L1 सम्म, यहाँसम्म हेर्नु न, अप टु पोइन्ट ए, एसम्म के भयो? इन्क्रिजिङ रेटमा बढ्यो। एन्ड आफ्टर this के हुन्छ त? इन्क्रिजेस एट डिक्रिजिङ रेट है। यहाँसम्म इन्क्रिजिङ रेटमा बढ्यो, त्यसपछि यो के भयो? डिक्रिजिङ रेटमा बढ्यो। अनि एपी के भइरहेछ हेर्नुहोस् त, एपी इन्क्रिजेस अथवा एपी is increasing, language जसरी बनाउने हुन्छ, इन्क्रिजेस एन्ड बिकम के भन्नुहोस् त? म्याक्सिमम, म्याक्सिमम एट कहाँ म्याक्सिमम भएको छ? टी, पोइन्ट टी है। त्यसपछि एमपी के भएको छ हेर्नुहोस् त, एमपी बिकम्स के त? म्याक्सिमम एट पोइन्ट कहाँ हेर्नुहोस् त, पोइन्ट कहाँ यो म्याक्सिमम भएको छ? ल मान्नुहोस् यसलाई R, R and starts to, त्यसपछि घट्दै गइरहेछ। अनि this stage ends when के एपी इक्वल्स टु एमपी। Job AP MP बराबर हुन्छ फर्स्ट स्टेज सकिन्छ। यति लेख्न पर्यो तपाईहरुले है त, यति जान्न पर्यो। टिपी के भइरहेछ, एमपी के भइरहेछ र एपी के भइरहेछ फर्स्ट स्टेजमा। यसलाई इन्क्रिजिङ रिटर्न्स किन भनेको होला? यसलाई किन इन्क्रिजिङ रिटर्न्स भनेको भन्दा एपी यो के छ त? बढिरहेछ, इन्क्रिजिङ रिटर्न्स छ। अब हाम्रो के जान्छ त? सेकेन्ड स्टेज हेर्नुहोस् त, सेकेन्ड स्टेजमा के भइरहेछ त्यसको बारेमा हामीले बताऊँ। यो सेकेन्ड स्टेजलाई हामीले के भन्छौँ भन्दाखेरि डिक्रिजिङ रिटर्न्स, डिक्रिजिङ रिटर्न्स है। डिक्रिजिङ रिटर्न्स किन भनेको भन्नुहुन्छ भन्दाखेरि यो एपी घटिरहेछ कि यहाँबाट, अनि एमपी पनि घटिरहेछ, त्यही भएर यसलाई डिक्रिजिङ रिटर्न्स भनेको है त। अब यो स्टेजमा के हुन्छ? टिपी पहिला हेर्नुहोस्, टिपी के हुन्छ? बढ्छ, तर कुन रेटमा? घट्दो रेटमा। यहाँसम्म त बढिरहेछ नि घट्दो रेटमा, बी देखि एमसम्म। सो के हुन्छ? टिपी इन्क्रिजेस एट के रेट भन्नुहोस् त? Decreasing rate, decreasing rate from कहाँदेखि कहाँसम्म? B to M, from B to M. त्यसपछि हेर्नुहोस् एपी र एमपी के भइरहेछ? दुइटै घटिरहेछन्। AP and MP both are decreasing, दुइटै घटिरहेछन्। तर एपी के भएको छ हेर्नुहोस् त, बट कुन माथि छ? AP is greater than MP. यो एपी चाहिँ एमपी भन्दा माथि छ। अनि यो स्टेज कहाँ सकिन्छ हेर्नुहोस् त, this stage ends when MP equals to 0 or TP is के maximum at कति? P, sorry at point M, at point M. So यसरी के भयो त हेर्नुहोस् त, यो सेकेन्ड स्टेजमा एपी एमपी दुइटै घटिरहेछ, तर एपी माथि छ, टिपी चाहिँ डिक्रिजिङ रेटमा बढिरहेछ र जहाँ म्याक्सिमम हुन्छ टिपी, जहाँ एमपी 0 हुन्छ त्यहाँ यो स्टेज सकिन्छ। यसलाई डिक्रिजिङ रिटर्न्स किन भनिन्छ? किन भन्दाखेरि एपी र एमपी दुइटै घटिरहेछन्। अब थर्ड स्टेजमा जाउँ। हाम्रो थर्ड स्टेज, यो थर्ड स्टेजलाई के भनिन्छ? Negative returns, stage of negative returns अथवा नेगेटिभ रिटर्न्स मात्रै पनि भन्न सक्नुहुन्छ। यहाँ नेगेटिभ रिटर्न्समा के भएको छ? टिपी, एपी, एमपी तिनटै घटाएको छन्। हेर्नुहोस् त, TP, AP and MP all are के भइरहेछ? डिक्रिजिङ, सबै घटिरहेछन्। तर यहाँ हेर्नुहोस् त, एमपी is के छ त? नेगेटिभ, एमपी नेगेटिभ भएको छ। तर एपी नेगेटिभ हुन्छ? No, AP never be zero पनि हुँदैन यो, एन्ड जिरो हुँदैन भनेपछि नेगेटिभ त हुने कुरै भएन, एन्ड नेगेटिभ। ल, यति कुरा बुझेपछि भइहाल्यो। यति कुरा त याद गर्नुपर्छ, हजुरले लेख्नुपर्छ है त बेटर मार्क्सको लागि। सो थर्ड स्टेजमा के हुँदो रहेछ? टिपी पनि घटिरहेछ, एपी पनि घटिरहेछ, एमपी पनि घटिरहेछ, तर एमपी नेगेटिभ भएको छ, एपी चाहिँ जिरो पनि हुन्न, नेगेटिभ पनि हुँदैन, it is always positive. So but के त AP never be zero and negative, so it is positive, so it is positive. यति कुरा लेख्नु पर्यो। यो नेगेटिभ रिटर्न्स किन भइरहेछ? नेगेटिभ किन भन्दा एमपी is negative, MP माइनसमा छ के, एक्स एक्सिस भन्दा तल भनेको त माइनस हो नि, अनि टिपी चाहिँ आफैमा घट्न लाग्छ, प्रोडक्सनै घट्न लाग्छ भनेपछि नेगेटिभ रिटर्न्स त भइहाल्यो नि हैन, रिटर्न्स चाहिँ हाम्रो नेगेटिभ हुन थाल्यो। सो यति कुरा हामीले लेख्नु पर्यो। अब यसपछि जान्छ यो कुन स्टेजमा प्रोडक्सन गर्छ त, which is the stage of production. कहिलेकाहीँ इक्जाममा त्यो सोधिदिन्छ, स्टेज अफ प्रोडक्सन। अब कुन कुन स्टेजमा चाहिँ प्रोडक्सन हुन्छ, कुन स्टेजमा प्रोडक्सन हुँदैन भन्ने कुरा हामीले हेर्दैछौँ। फर्स्टमा हामी जान्छौँ थर्ड स्टेजबाट सुरु गर्छौँ कि थर्डबाट। थर्ड स्टेजमा प्रोडक्सन हुन्छ होला? हुन्न, किनकि टिपी पनि घटिरहेछ, एमपी नेगेटिभ छ, एपी पनि घटिरहेछ। भनेपछि प्रोडक्सनै घटिरहेछ भनेपछि त त्यो स्टेजमा पुग्ने कुरै भएन नि। त्यो स्टेजमा प्रोडक्सन नेगेटिभ भइरहेछ, प्रोडक्सन घटिरहेछ भने त तपाईँको प्रोड्युसरलाई त लस भयो नि। सो प्रोड्युसरको मेन अब्जेक्टिभ के हो? प्रोड्युसरको मेन अब्जेक्टिभ त प्रफिट म्याक्सिमाइजेसन गर्ने हो नि त। भनेपछि थर्ड स्टेजमा बस्छ होला त? त्यो बस्दैन नि, किनकि उसको त थर्ड स्टेजमा प्रोडक्सनै घटिरहेछ कि, अनि एमपी त नेगेटिभ छ। So third stage is not the stage of production, not the stage of production, because किन भन्नुहोस् त, because TP is decreasing, प्रोडक्सनै घटिरहेछ, एन्ड एमपी is के भइरहेछ भन्नुहोस् त, MP is negative. So if producer stay in the third stage, he must have to bear the loss, उसलाई घाटा हुन्छ र घाटामा कोही पनि विवेकी ऱ्यासनल प्रोड्युसर प्रोडक्सन गर्न चाहन्न। So this is not the stage of production है, होइन है। अब हाम्रो फर्स्ट स्टेजमा जाउँ। फर्स्ट स्टेज प्रोडक्सन गर्न लायक हो कि होइन? फर्स्ट स्टेजमा के छ त? टिपी बढिरहेछ, हेर्नुहोस् त, सुरुमा इन्क्रिजिङ रेटमा, त्यसपछि डिक्रिजिङ रेटमा, अनि एपी एमपी दुइटै चाहिँ के गर्छन् भन्दाखेरि पोजिटिभ छन्, अनि एपी त झन् बढिरहेछ, सबै राम्रो छ, ठिकठाक छ, प्रफिट भइरहेछ। अब प्रफिट भइरहेछ, जति प्रोडक्सन गरे प्रफिट बढ्छ, जति प्रोडक्सन गरे प्रफिट बढ्छ भनेपछि प्रोड्युसरले त्यहाँ स्टप गर्छ त प्रोडक्सन? गर्दैन नि। उसको मेन अब्जेक्टिभ त प्रफिट म्याक्सिमाइज गर्ने हो। अब प्रफिट बढिरहेछ भने त अब म्याक्सिमम भएको ठाउँसम्म पुग्ने प्रयास गर्छ नि त। So he will not stay in the first stage. यो अझै अझै अगाडि बढेर यो कहाँ जान्छ? सेकेन्ड स्टेजसम्म जान्छ, किनकि सेकेन्ड स्टेजसम्म त एमपी त पोजिटिभै छ नि, टिपी त बढिरहेछ त, अनि टिपी म्याक्सिमम भएको छ त सेकेन्ड स्टेजमा, भनेपछि फर्स्ट स्टेजमा त्यहाँसम्म त पुगेको छैन नि, म्याक्सिमम त भएको छैन नि। So first stage is also not के त भन्दा stage of production, because a rational producer does not get satisfaction as his production is increasing. उसको प्रोडक्सन बढिरहेछ भने ऊ सेटिस्फाइड हुन्छ त? हुन्न। And he wants to continue the what? Production and increase profit. Production बढाएर प्रफिटलाई म्याक्सिमाइज गर्ने कोसिस गर्छ, त्यही भएर फर्स्ट स्टेजमा पनि बस्दैन। त्यही भएर स्टेज अफ प्रोडक्सन कुन हो त? सेकेन्ड हो। स्टेज अफ प्रोडक्सन कुन रहेछ? Is the what? Second stage. यही हाम्रो स्टेज अफ प्रोडक्सन हो। किन हो भन्दा यहाँ हाम्रो टिपी म्याक्सिमम हुन सक्छ, ऊ म्याक्सिमम पोइन्टमा पुर्याउने प्रयास गर्छ है, जहाँ तपाईँको एमपी जिरो हुन्छ, यो पोइन्टमा L3सम्म पुर्याउने प्रयास गर्छ। यदि उसको लगानी गर्ने क्षमता छ भने ऊ L3सम्म पुग्छ, लगानी गर्ने थोरै क्षमता छ भने योभन्दा अगाडि अगाडिसम्म पनि ऊ सेटिस्फाई हुन सक्छ, but it depends on his investment. So यसरी हामीले यहाँ सक्यौँ। अब थोरै हामीले यो स्टेजहरू किन देखा पर्छ भन्ने कारणहरू खोतल्दैछौँ। सजिलो छ, हेर्नुहोस् त, फर्स्ट स्टेजमा हाम्रो देखा पर्छ स्टेज अफ इन्क्रिजिङ रिटर्न्स। एकदम टिपी बढ्छ तर बढ्दो दरमा किन, एकदम इन्क्रिजिङ रिटर्न्स किन भइरहेछ हेर्नुहोस् है। Increase in efficiency of fix factor. Fix factor त हाम्रो पहिले धेरै नै ठुलो मात्रामा युज भइसकेको हुन्छ हैन, तर हाम्रो लेबरको मात्रा बिस्तारै बढाउँदै बढाउँदै गयौँ भने बल्ल फिक्स फ्याक्टरको बेस्ट तरिकाले युटिलाइज हुन थाल्छ के, अनि बल्ल त्यहाँ हाम्रो के हुन्छ त प्रोडक्सन पनि एकदमै इन्क्रिजिङ रेटमा बढ्न थाल्छ। अर्को छ increase in efficiency of variable factor. Job variable factor हामीले यहाँ लेबर मानेछौँ, लेबरको मात्रा बढाउँदै बढाउँदै गयो भने के हुन्छ, डिभिजन अफ लेबर प्रयोग गर्न सकिन्छ, जसले गर्दा लेबरको स्पेसलाइजेसन हुन्छ कि। डिभिजन अफ लेबर भनेको त हामीलाई थाहा छ नि, जस्तो कि एउटा गार्मेन्ट फ्याक्ट्रीमा कपडा काट्ने छुट्टै मान्छेहरू, सिलाउने छुट्टै मान्छेहरू, टाँक लगाउने छुट्टै, आइरन गर्ने छुट्टै, प्याकेजिङ गर्ने छुट्टै, के हुन्छ त अब तिनीहरूले एउटै काम लगातार गर्दाखेरि तिनीहरूको इफिसियन्सी बढ्छ नि, छिटो छिटो राम्रो तरिकाले काम गर्न सक्छन् नि त। हो, त्यो भनेको त्यो पोसिबल हुन्छ कि when we increase the variable factor. So यो दुइटैबाट हामीलाई इफिसियन्सी प्रयोग भइरहेछ, इफिसियन्सी प्राप्त भइरहेछ भने हाम्रो स्टेज कस्तो हुन्छ, इन्क्रिजिङ रिटर्न्स आउँछ। अब यो सेकेन्ड स्टेजमा स्टेज अफ डिक्रिजिङ रिटर्न्स किन आउँछ त, किन घट्दो प्रतिफल हुन्छ त भन्दा स्कार्सिटी अफ फिक्स फ्याक्टर। जब हामीले फिक्स फ्याक्टर फिक्स प्रयोग गरिरहेछौँ भने लेबरको मात्रा बढाउँदै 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 गर्छौँ भने एउटा लेभलमा त के हुन्छ त, त्यो फिक्स फ्याक्टर त लेबरभन्दा त एकदमै थोरै हुन जान्छ नि त। धेरै लेबर तर हाम्रो फिक्स फ्याक्टर मेसिन इन्स्ट्रुमेन्ट थोरै भयो भने त्यहाँ के हुन्छ, काम राम्रोसँग हुन सक्छ? हुँदैन नि, त्यहाँ हाम्रो इनइफिसियन्सी देखा पर्न थाल्छ। अनि indivisibility of the fix factor. Fix factor त हाम्रो डिभाइड गरेर छुट्टै छुट्टै लेबरले अलिअलि प्रयोग गर्ने भन्ने हुन्न नि त, एज अ होल हुन्छ। सो त्यसले गर्दाखेरि पनि हाम्रो के हुन्छ, रिटर्न्स डिक्रिजिङमा आउँछ। अनि imperfect substitutions of the factors भनेको हाम्रो फिक्स फ्याक्टर जस्तो क्यापिटल छ भने क्यापिटलले गर्ने प्रोडक्सनको काम लेबरले गर्न सक्दैन नि त, नत्र भने त लेबर बढाएको बढाइ गरेर अलिकति लेबरले क्यापिटलको काम गर्ने, अलिकति बढाएको लेबरले फेरि लेबरको काम गर्ने गर्न प्रोडक्सन राम्रोसँग बढ्न सक्थ्यो, तर त्यस्तो सम्भव छैन, किनकि क्यापिटलले क्यापिटलको काम गर्छ, लेबरले लेबरको। अनि लेबर बढाएको बढाइ गरेपछि त क्यापिटलको तुलनामा त रेसियोमा त लेबर त एकदम धेरै हुने भयो, त्यसले गर्दा इफिसियन्सीको साटो इनइफिसियन्सी सिर्जना हुन थाल्छ। अब जाउँ लास्ट स्टेज नेगेटिभ रिटर्न्स। यो नेगेटिभ रिटर्न्स सजिलो छ, यही जुन छ नि सेकेन्ड स्टेजका कारणहरू, त्यो सेकेन्ड स्टेजका कारणहरू अझै चरम उत्कर्षमा पुग्यो भने त्यसले नेगेटिभ रिटर्न्स दिन थाल्छ कि रिटर्न्स घट्दो होइन, झन् नेगेटिभ हुने कि, टिपी डिक्रिजिङ रेटमा बढ्ने होइन, नेगेटिभ घट्न थाल्ने के, एमपी नेगेटिभ हुने। जस्तो कि हेर्नुहोस् त, inefficient utilization of variable factors. Variable factor यति धेरै हुन्छन् कि लेबर यति धेरै हुन्छन् कि लेबरलाई कसरी म्यानेज गर्ने है, लेबरले झन् काम भन्दा के गर्छन् भन्दा झन् ठग्न थाल्छन्, राजाको काम कहिले जाला काम, त्यस्तो हुन थाल्छ कि। सो अनि over utilization of fix factor, fix factor fix हुन्छ तर भएभरका लेबर हायर गरेपछि त त्यो भएको जुन फिक्स फ्याक्टर छ त्यसलाई पनि मिसयुटिलाइजेसन हुन्छ, मेसिन इन्स्ट्रुमेन्टहरू पनि झन् बिगार्ने भत्काउने हुन थाल्छ, त्यसले गर्दाखेरि हाम्रो रिटर्न्स नेगेटिभ हुन्छ। अनि कम्प्लेक्सिटी अफ म्यानेजमेन्ट, अब म्यानेजमेन्टको पनि एउटा क्यापेसिटी हुन्छ, क्षमता हुन्छ, उसले एकदम एक्सेसिभली ठुलो चाहिँ कम्पनी छ, भयङ्कर लेबरहरू छन् भने तिनीहरूको रेकर्ड पनि राख्न सक्दैन, तिनीहरूलाई राम्रोसँग काममा लगाउन पनि सक्दैन। सो के अरे म्यानेजमेन्टको पनि इफिसियन्सी घट्दै जान्छ कि एक्सेसिभ रूपमा लेबर प्रयोग गर्यो भने। त्यो भनेको थर्ड स्टेज हो जहाँ चाहिँ तपाईँको रिटर्न्स के हुन्छ, नेगेटिभ हुन्छ। त्यसैले यसलाई हामीले नेगेटिभ रिटर्न्सको स्टेज भन्छौँ। यो कारणहरू छ, यसलाई पनि कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ, तयारी गर्नु। कहिलेकाहीँ तपाईँको इक्जाममा सोद्धाखेरि यो ल एग्रिकल्चर सेक्टरमा किन एप्लिकेबल हुन्छ भनेर सोधिदिन्छ कि write the reasons why the laws of variable proportion is applied in agriculture भनेर सोधिदिन्छ कि। अब यसलाई थोरै नलेज हामीलाई चाहिन्छ, के भन्दाखेरि एग्रिकल्चर सेक्टरमा त land is the fix factor, अनि लेबर हामीले भेरिएबल फ्याक्टरको रूपमा युज गर्छौँ, अनि त्यो ल्यान्ड हाम्रो त साइज त बढाउन सकिन्न नि त, जसले गर्दाखेरि के हुन्छ त ल्यान्ड र तपाईको लेबरको रेसियो जुन छ भेरिएबल हुन्छ, जसले गर्दा भेरिएबल प्रोपोर्सनमा यो लागू हुन्छ, हैन। अनि अर्को के हुन्छ त भन्दा limited use of specialized machinery. यसमा मेसिन इन्स्ट्रुमेन्ट्सहरू धेरै प्रयोग हुन्न के, अलिकति त हुन्छ, तर जुन इन्डस्ट्रियल सेक्टरहरूमा जुन मोडर्न किसिमको टुल्स टेक्निकहरू प्रयोग गरेको हुन्छ त्यति साह्रो एग्रिकल्चरमा हुन्न। सो यो दुईटा कारणले गर्दाखेरि this theory is applicable in agriculture sector भनेर यहाँले लेख्नुहोला। र यो सँगै हाम्रो the laws of variable proportion सकिएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यहाँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यहाँहरूलाई धन्यवाद।